लगाउँदा अलि चिप्लो चिप्लो हुन्छ नि औँला होइन? अनि चाहिँ लेडिज फिङ्गर त्यो नपाएर हेर्नुहोस् त, शब्द नपाएर कहाँ माताजीहरूको औँला भनेको चिप्ले भिडीलाई चाहिँ माताजीहरूको औँला अरे, क्रिम लगाए बेलाको औँला होला, अरू बेला त चिप्लो किन हुन्थ्यो। त त्यस कारणले गर्दा हामीमा एउटै पानीको कतिवटा नाम छ, 27वटा। तपाईँ आप भन्नुहोस् पानी हो, भुम्नी भन्नुहोस् पानी हो, बार भन्नुहोस् पानी हो, बारी भन्नुहोस् पानी हो, कमल भन्नुहोस् पानी हो, सलिल भन्नुहोस् पानी हो, जल भन्नुहोस् पानी हो, आप भन्नुहोस् पानी हो। यत्रो शब्द भण्डार हुँदा हुँदै माता पिता भन्न छोडेर के भन्ने भए त नेपाली? मम्मी र ड्याडी भन्ने भए। अब त म यो सातै दिन छोड्नेवाला छैन, बिचबिचमा यो घुसाउनेवाला छु। भइन् माता मम्मी, मम्मी भन्दा गौरव गर्नेलाई पाइला पाइलामा ठेस लाग्ने बनाउँछ। अब यो भागवत गरी भइन् माता मम्मी, जनक अब ड्याडी हुन गए, उता आफ्ना काकाहरू पनि सबै के भएछ मेरा बाबा, उता आफ्ना काकाहरू पनि सबै अङ्कल भए। काका अङ्कल भएपछि काकी बच्छिन् त? भइन् काकी अन्टी घन्टी के के हो, भइन् काकी अन्टी। गुरु भन्ने शब्द कति राम्रो। गुरु भनेको गु भनेको अन्धकार, रु भनेको प्रकाश, अन्धकारबाट प्रकाशतिर लाने भएको हुनाले गुरु कति राम्रो सार्थक। गुरु पद सबैको सर भयो। गुरु के भयो? सर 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 भयो। बसी हेर्दा हेर्दै अब त खतरा डेन्जर भयो, खतरा डेन्जर भइसक्यो। अच्छा, अमेरिका अस्ट्रेलियामा मम्मी ड्याडी भनेकोमा हाम्रो सम्मान छ। अमेरिका अस्ट्रेलियामा जाने जो जो छन् उतै बस्ने मनस्थिति बनाएकालाई, किनभने त्यहाँको धर्म, त्यहाँको परम्परा, त्यहाँ मम्मी ड्याडी भन्दा केही निरर्थक नराम्रो अर्थ लाग्दैन। यहाँ त हेर्नुहोस् त, माता पिता आमा बुवा। त्यही भएर मैले एउटा भजन बनाएँ, यहाँहरूलाई सुनाउँछु, कस्तो लाग्छ? मन परे लिई बक्सेला, नभए नाङ्लो बनेर बसी बक्सेला, पट्याक्स गरेपछि जय सियाराम। नाङ्लोको विशेषता छ, माताजीहरूलाई थाहा छ। हाम्रो घर नेपाल हो, अमेरिका होइन। हाम्रो घर नेपाल हो, अमेरिका होइन। आमा बाबा भन्नु पर्छ, मम्मी ड्याडी होइन। आमा बाबा भन्नु पर्छ, मम्मी। हाम्रो घर नेपाल हो, अमेरिका होइन। हाम्रो घर नेपाल हो, अमेरिका होइन। आमा बाबा भन्नु पर्छ, मम्मी ड्याडी होइन। आमा बाबा भन्नु पर्छ, मम्मी ड्याडी। भक्तवत्सल भगवानको यस्तो कुरो छ। अब म अहिले धेरै भन्दिनँ, यो त मिसाइराख्ने हो, अचार बनाउनु जो पर्यो। नारायणं नमस्कृत्य नरं चैव नरोत्तमं देवीं सरस्वतीं व्यासं ततो जयमुदीरये। मैले जय किन भन्नुपर्छ यहाँ प्रसङ्ग आयो। यो श्लोक सबैले आउँछ। स्वस्थानी पढ्ने जतिलाई त नआउने कुरै भएन, सकि नसके बिचरा त्यो संस्कृतको फुल ल्याएको छ, फुल्दैन, त्यो फुल्दै फुल्दैन। ओम यम यम ग्रह ग्रह भने यसो यसो गरे, यो चाहिँ त कण्ठै छ, आउँछ होला सायद। यहाँ नारायणं नमस्कृत्य नरं चैव नरोत्तमं देवीं सरस्वतीं व्यासं ततो जयमुदीरये। हरेक हाम्रा पुराणहरू सुरु हुँदाखेरि काहीँ न काहीँ यो श्लोक आउनै पर्छ। यो श्लोक आएन भने वेदव्यास प्रणीत होइन भन्ने बुझ्नुपर्छ। वेदव्यास प्रणीत हो भने यो श्लोक आइ नै हाल्छ। यो महाभारतको मङ्गलाचरण हो र हरेक पुराणमा यो मङ्गलाचरण हुनै पर्छ र हरेक कथा जुन जुन स्वस्थानीमा सुको लगाइराखेका छ, किनभने हरेक हाम्रा धार्मिक ग्रन्थहरूमा यो श्लोक मिसिएकै हुनुपर्छ। नारायणं नमस्कृत्य नरं चैव नरोत्तमं देवीं सरस्वतीं व्यासं ततो जयमुदीरये। भगवान नारायणलाई नमस्कार छ। नारायण शब्दका धेरै अर्थ छन्। नार भनेको जल हो, अयन भनेको घर हो। जल नै जसको घर छ, बस्ने घर के।
हाम्रो जस्तो सोफा सुत्ने ओछ्यान चाहिँ भगवानको शेष नाग होइन, सैया के हो? शेष नाग। अनि बस्ने घर चाहिँ अनि चाहिँ एउटाले चाहिँ के भनेर लेखेछ, अलि उटपट्याङ खाले मान्छे रहेछ, आफ्नो घरमा चाहिँ उडुस परेको हुनाले यो शिवजी र विष्णु यस्तो गएर डाँडातिर किन बसेछन् भने उपियाँ उडुसले सताउँछ भनेर डरले एउटा पानीमा गएर बसेछ, अर्को हिमालयमा त उपियाँ उडुस आउने वाला छैन, ऊ त पानीको बिचमा के उपियाँ उडुस आउने। मन्ने मतपूर्ण शङ्का, यो उटपट्याङ भने फेरि कुनै शास्त्रको होइन, उटपट्याङ कविहरूले बनाएको। हरो हिमालय सेते हरि सेते महोदधौ कमले कमला सेते कमला कमले कमले सेते मन्ने मतपूर्ण शङ्का। मतपूर्ण भनेको उडुस क्या, उपियाँ उडुसको डरले भनेको। अनि कसैले चाहिँ के भनेका छन् भने होइन त्यो उपियाँ उडुस होइन, ससुराली कम प्यारो हुन्छ मान्छेलाई, त्यो समुद्र विष्णुको ससुराली हो कि भन्नुहोस् न। अनि हिमालय पर्वत पनि शिवजीको ससुराली हो नि, मेरा बाबा ज्वाइँ जति जम्मै ससुरालीमा गएर बस्दै चाहिँ कति समस्या होला लगाएर। ससुरपुर निवास स्वर्ग तुल्य नारायण भनेर कसैले भनेका छन्। नारायण शब्दको अर्थ के हो? नार भनेको ज्ञान। अघि मैले नार शब्दको अर्थ के गरेको थिएँ? जल नार थियो। अहिले नार शब्दको अर्थ भनेको ज्ञान। ज्ञान नै जसको बस्ने घर हो। हामी ज्ञानी भयौँ भने नारायणलाई भेट्छौँ, भगवान नारायणलाई। अनि नर भनेको जीव हो, नरोत्तम भनेको परमात्मा हो। र भगवती सरस्वती देवीलाई नमस्कार, वेदव्यासजीलाई नमस्कार। त्यसपछि तत्व जय मुदिरहे, म यसलाई फोकस गर्दैछु। बेला बेलामा जय चाहिँ भन्नै पर्छ। यहाँ लेखेको छ, लेखेपछि भन्नु पर्ने, लेखेपछि भन्नु परेको परेन, पर्यो। ततो जयम उदिरहे, जय जय भन्नुपर्छ बेला बेलामा। अरू अरू बिस्तारै भने नि जय चाहिँ उच्च स्वरले प्रसन्न भएर जुन आवाज निस्किन्छ त्यो आवाजले ठुलो राम्रो काम गर्छ, हाम्रो पितृहरूको उद्धार हुने काम हुन्छ। भक्तवत्सल भगवानको आहा आनन्द आयो कि आएन भनेपछि यो जयको बडा महत्ता छ। त्यसपछि उहाँले बताउनु भयो हामी चाहिँ चतुर्विध पुरुषार्थ भने हजुरहरूलाई थाहा छ, धर्म अर्थ काम मोक्ष। यो चाहिँ हाम्रो चार किसिमको पुरुषार्थ मान्छेले गर्नुपर्छ। पुरुषार्थ गर्ने भन्छ नि, चार किसिमको, धर्म अर्थ काम मोक्ष। तर यहाँ भागवतले के भन्छ भने धर्म गरेपछि अर्थ आउँछ भन्छन्, धर्म चाहिँ अर्थका लागि नगर। भागवतको भनाइ अनुसार है, यो अलि विशिष्ट ग्रन्थ भएको हुनाले यसको विचार अलिक माथिल्लो खाले छ। धर्म मुक्तिका लागि गर, न कि कमाउनका लागि अथवा पैसा आओस् भन्नका लागि धर्म नगर। धर्म मेरो कल्याण कसरी हुन्छ, मलाई कसरी सुख मिल्दछ, कसरी म भगवानको नजिक पुग्न सक्छु, यो भावनाले चाहिँ धर्म गर। धर्मस्य ह्यापवर्गस्य नार्थोत्थायोपकल्पते। त्यसै गरी तिमी अर्थ के का लागि कमाउने, पैसो के का लागि कमाउने भन्दा धर्म गर्नका लागि कमाऊ। धर्म भनेको राम्रो काम, क्या राम्रो काम। अष्टादश पुराणेषु व्यासस्य वचनद्वयं परोपकार पुण्याय पापाय परपीडनम। राम्रो काम गर्नका लागि अर्थ सङ्ग्रह गर। अनि कामना चाहिँ कति उपयोग के गर्ने त भन्दाखेरि धर्म अर्थ, अनि त्यसपछि आउँछ काम। काम चाहिँ कसरी परिपूर्ति गर्ने भन्दाखेरि थोरै चिजले विषय व्यवहार चलाऊ, जति जोड्यो उति दुःख र समस्या आउँछ। अहिले तराईतिर दाजुभाइको झगडा केमा हुन्छ? जमिनको विषयमा हुन्छ दाजुभाइहरूको झगडा। अनि वकिलले आज 10,000 चाहियो भन्छ, भोलि कति हजार चाहियो भन्छ, भोलि कति हजार दिँदा दिँदा त्यो जग्गा चाहिँ सिद्धिन्छ, झगडा चाहिँ सिद्धिँदैन। हामी पनि 50को आसपास गएको यहाँ दाँत बिग्रिसकेको छ। आयो निदुली तेरो काल भने जस्तो, आँखाले नि देखिँदैन सुनिँदैन कान, काम गर्न सकिँदैन कसले देला खान। त्यसकारण 50 पुगेपछि बिस्तारै घटाउँदै घटाउँदै आफ्ना व्यवहारहरूलाई घटाउँदै सामाजिक काम गर्नुपर्छ। जीवनमा 10-15 वर्ष खुब समाजका लागि समय दिनुपर्छ। यो 25 देखि 50 भित्र भ्याइँदैन, त्यहाँभन्दा माथि गएपछि केही समय समाजलाई दिनुपर्छ। अनि घरबाट निस्कन नसक्ने दिन आउँछ, त्यही सम्झेर आनन्दसित गदगद भएर बस्नुपर्छ। बुढेसकाल लागेछ, हिँड्न चाहिँ सक्दैन, खुन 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 खुन। माघ महिनामा पर्या पानीले के गर्छ? माघ महिना त्यसै त चिसो, त्यहाँमाथि पानी पर्यो भने के हुन्छ? दिक्क पार्छ सबैलाई माघको सिमसिमे झरी, ज्यादा कचकचे ठान्ने घर खोते बुढो सरी। खोते बुढो हुनुपर्छ। त्यसकारण समयलाई सही तरिकाले विभाग गर्नुपर्दछ। पहिलो अवतार सनकादिको हो, दोस्रो वराहको हो। गृहस्थमा जाँदा हामीलाई लोभले दुःख दिन्छ। हिरण्याक्ष भनेको के हो? 25 वर्षसम्म जब हामीले पढ्यौँ, अध्ययन गऱ्यौँ, अनि गृहस्थमा गयौँ, बिहे गऱ्यौँ, छोराछोरी जन्मायौँ, अब हामीलाई कसरी चलाउने भनेर हामीलाई लोभले दुःख दिन्छ। धर्म कर्म गर्नु पनि अहिले नगरौँ, अलि पछि गरौँ, पछि गरौँ भन्ने त्यस्तो मनमा आउँछ। भगवान भन्नुहुन्छ होइन होइन, लोभ ठिक्क गृहस्थले गर्नु पाउँछ, लोभ गर्नु पाउँछ, तर ज्यादा लोभ गर्न पाउँदैन। तिमीले वराह बनेर त्यो हिरण्याक्षलाई मार, हिरण्याक्षलाई मार। यो 25 देखि 50 भित्रको कुरा। वराह भनेको के हो? वर भनेको श्रेष्ठ, अह भनेको दिन। जस्तै हामीले सप्ताह लाग्छ, सप्त भनेको सात, अह भनेको दिन। त्यसै गरी वर भनेको श्रेष्ठ, अह भनेको दिन, वराह भनेको श्रेष्ठ दिन। श्रेष्ठ दिन कुन हो त? यही त हो श्रेष्ठ दिन। श्रेष्ठ दिन तदेव लग्नम सुदिनम तदेव ताराबलम चन्द्रबलम तदेव विद्याबलम दैवबलम तदेव लक्ष्मीपते तेङ्घ्रियुगम स्मरामि। ल हेर्नुहोस्, सारा कुरा मिलेको भनेको के हो? जब हामी भगवानको आराधना गर्छौँ, सत्सङ्ग गर्छौँ, आफ्ना पिता पुर्खाको उद्धार होस् भन्ने कामना गरेर केही राम्रो काम गरिदिन्छौँ भने त्यही नै वराह हो। हजुरहरू वराह हुनुभएको छ र कसलाई वध गर्नुभएको छ? हिरण्याक्षलाई। हिरण्याक्ष भनेको लोभ प्रवृत्ति हो। हिरण्य भनेको सम्पत्ति, अक्ष भनेको आँखा। केवल म खाउँ मै लाउँ सुख शैल मोज म गरौँ, म नाचौँ मै बाँचौँ अरू सब मरुन् दुर्बलहरू। यो भावलाई मार्नुपर्छ वराह बनेर। सन्तोष, वराह भनेको के हो? सन्तोष। सन्तोषको विषयमा लक्ष्मीप्रसाद लेखनाथ जति अगाडि को हुनुहुन्छ र बताउनु। लेखनाथजीले सन्तोषको महिमा गाउँदै भन्नुभएको छ, मनमा सन्तोष भए के हुन्छ? थोत्रो पाटी उज्यालो मलिन तृणकुटी, कन्दरा झन उज्यालो भिक्षा भारी उज्यालो, अझ घन वनको साग सिस्नो उज्यालो, भ्याङ्लो गुन्द्री उज्यालो, ओरपर घुम्दा जीर्ण कन्था उज्यालो, तृष्णाको तुच्छ जालो, मन बिच नभए जो मिल्यो सो उज्यालो। लक्ष्मीप्रसादजीले मुनामदनमा यही लेख्नुभयो, हातका मैला सुनका थैला के गर्नु धनले, सागर सिस्नो खाएको बेस आनन्दी मनले। हातका मैला सुनका थैला के गर्नु धनले, सागर सिस्नो खाएको बेस आनन्दी मनले, सागर सिस्नो खाएको बेस आनन्दी मनले। भक्तवत्सल भगवानको यसरी अवतारको विषयमा आफ्नो जीवनको रहस्य बुझ्नु पर्दछ। जब हामी वराह भयौँ, हाम्रो हृदयमा भक्ति भनेको नारद। नारद के को प्रतीक हो? भक्तिको प्रतीक। भगवानको तेस्रो अवतार के हो? नारदको अवतार हो। हाम्रो हृदयमा भक्ति प्रकट हुन्छ। भक्ति प्रकट हुने बित्तिकै भगवानको विशेषता के छ भने जहाँ जहाँ भक्ति त्यहीँ त्यहीँ भगवान। नारद भनेको भक्ति हाम्रो हृदयमा आउने बित्तिकै हाम्रो हृदयमा नर नारायण चौथो अवतार के हो? नर नारायण अवतार हो। नर नारायण भगवान प्रकट हुनुहुन्छ। तर ज्ञान र वैराग्य नभए पनि भक्ति आमा रुनुहुन्छ। भागवतको महिमामा के आउँछ? म चाहिँ युवती भई, मेरा छोरा बुढा भए लौ न नारद, युवा बनाइदिनुहोस्, बरु म बुढी भए केही छैन, म बुढी भए केही छैन, छोराहरू युवा हुनु पर्यो, यो शाश्वत नियम हो, बनाइदिनुहोस् न भनेर रुनुहुन्छ। ज्ञान र वैराग्य दृढ नभइकन भक्ति पनि टिक्न मुस्किल हुन्छ, एकैछिनमा लरबराउँछ। त्यसकारण भगवानको पाँचौँ अवतार के हो? कपिल हो। कपिल अवतार भगवानले किन लिनुभयो? ज्ञान र वैराग्यलाई पुष्ट बनाउनका लागि। त्यसपछि जब हामीमा ज्ञान वैराग्य पनि पुष्ट भएपछि छैठौँ अवतार कसको अवतार हो? दत्तात्रेय अत्रि।
तीन गुणदेखि माथि भएको जीवलाई अत्रि भनिन्छ। यो अलिकति गहन विषय हो। तीन गुण भनेको सत्वगुण, रजोगुण र तमोगुण भन्दा माथि भएको जीवात्मालाई न विद्यते त्रिन गुणान भने त्रिगुणान भने तीन गुण जसमा छैन त्यस्तो ज्ञानीलाई अत्रि भनिन्छ। त्यस्तो अत्रि भनेको त्यो हृदय, त्यो जीव, त्यसको हृदय चाहिँ अनसुया भन्दछ। अनसुया शब्दको अर्थ के हो? असूया भनेको ईर्ष्या, अनसुया भनेको ईर्ष्या नगर्ने बुद्धि, सबैको जय होस् भन्ने बुद्धि प्राप्त हुन्छ। त्यसैको घरमा भगवान आउनुहुन्छ, त्यसैको हृदयमा भगवान आउनुहुन्छ। यसरी अवतार सम्बन्धी प्रसङ्ग बताउँदै भन्नुहुन्छ, अरू अरू अंशावतार हुन्, कलावतार हुन्, तर पूर्ण कलाले युक्त हुनुभएको त भगवान श्री कृष्ण नै हुनुहुन्छ। एते चांश कलाः पुंसः कृष्णस्तु भगवान स्वयं। जसरी चन्द्रमा पूर्ण हुँदा उज्यालो बढी मिल्छ, त्यसै गरी पूर्ण कलाले युक्त हुनुभएको परब्रह्म कन्हैया हुनुहुन्छ भनेर यसरी प्रशंसा गर्नुभयो। र यो चाहिँ श्रीमद् भागवत महापुराण नै उत्तम ग्रन्थ हो। हजुरहरू प्रेमसित सुन्नुहोस् ऋषिहरू। इदं भागवतं नाम पुराणं ब्रह्म संहितं उत्तम श्लोक चरितं चकार भगवान ऋषि। यो वेदव्यास महाराजजीले बनाउनु भएको पुराण हो। अनि आफ्ना छोरालाई सुनाउनु भएको ज्ञान कि चाहिँ आफ्ना सन्तानलाई सुनाउनु पर्यो कि योग्य शिष्यलाई सुनाउनु पर्यो? जो पाए त्यसलाई ज्ञान सुनाउनु हुँदैन। कि आफ्ना सन्तानलाई सुनाउनु पर्यो कि योग्य शिष्यलाई? नाद परम्परा र बिन्दु परम्परा दुईटा परम्परा छन्, शिष्य परम्परा। बिन्दु परम्परा यो आफ्नो सन्तान वंश परम्परा भयो भने मन्त्र दिएर सिकाइने जुन आफ्ना सन्तानलाई सिकाइन्छ भने कुनै योग्य शिष्यलाई दिने ज्ञान चाहिँ नाद परम्परा हो। तसर्थ योग्य शिष्य आफ्नो पुत्र नै शिष्य हुनुहुन्थ्यो, उहाँलाई त्यो दिव्य ज्ञान उहाँले दिनुभयो। भनेपछि शौनकजीले सोध्नुभयो, होइन यो श्रीमद् भागवत कुन युगमा के कारणले गर्दा के समस्या परेर अथवा के का लागि यो श्रीमद् भागवत प्रकट भयो? कस्मिन् युगे प्रवृत्तेयं स्थाने वा केन हेतुना कुतः संचोदितः कृष्णः कृतवान् संहिता मुनिः। वेदव्यास महाराजजीले के कारणले गर्दा यो श्रीमद् भागवतको रचना गर्नुभयो भनेर जब प्रश्न गर्नुहुन्छ, अब बडा मिठो कथा प्रारम्भ हुन्छ, यहाँहरूलाई आनन्द पनि लाग्ने। भागवतभित्र धेरै कथा आउँछन्। वेदव्यास महाराजजी एक दिन बडा चिन्तामा पर्नुभएछ। ठुला ठुला मान्छेलाई पनि चिन्ता पर्छ। जीवनको एक समयमा यस्तो स्थिति आउँछ कि न हा रामचन्द्र कति जन्म बिताई पहिले, 84 लाख जुनीमा घुमी फेरि अहिले, यस्तो अमूल्य नरको जुनी आज पाए, लागिन धर्मतिर काल यसै बिताए। वेदव्यास महाराजजीलाई यत्रो काम गरे तर कहाँ कहाँ असन्तोष भए जस्तो भयो। त्यही बेलामा नारदजी आइपुग्नु भयो। श्रीमन नारायण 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 नारायण
नारायण नारायण
नारायण
नारायण नारायण श्रीमन्नारायण नारायण नारायण
श्रीमन नारायण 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 श्रीमन
नारायण नारायण नारायण
मुक्ति नारायण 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 मुक्ति
मुक्ति नारायण नारायण नारायण
श्रीमन नारायण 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 श्रीमन नारायण नारायण।
श्रीमन्नारायण नारायण नारायण।
लक्ष्मीनारायण भगवानको।
जय हो।
नारदजीको कामै नारायण नारायण गर्ने। त्यही बहानाले हामीले पनि एकछिन भजन गाउन पायौँ। नारदजी आएर भन्नुहुन्छ, वेदव्यास महाराज हजुरलाई सन्चै छ भनेर सोध्नुभयो। सन्चै छ भन्नुभयो क्या, भित्र पिर परेको मान्छेले भन्ने यस्तै त हो नि है। हजुरलाई सन्चै छ भने, सन्चै छ भनेर सोद्धाखेरि दुई थरी उत्तर दिन्छन् मान्छेले। एउटा चाहिँ त्यो कठमेरो अम्बा जस्तो क्या, एक थरी मान्छे चाहिँ कस्तो हुन्छ भने त्यो कठमेरो अम्बा हुन्छ नि, निल्दाखेरि कहिलेकाहीँ घाँटी नै जय सियाराम पारिदिन्छ। कोहीलाई यसो सोध्यो, सन्चै छ हजुर भने, सन्चो नभए हिँड्थ्यो त भन्छ। सन्चै छ भने के जाने, त्यो कठमेरो हम्मा के निल्न हलुवा बेच्दा नपाकेको हलुवा बेच जस्तो क्या, कहिलेकाहीँ त किक्ली किक्ली नै बनाइदिन्छ। न सन्चो नभए आउँथ्यो त के कुरा गरे होला, हिँडी त राख्छु नि भन्छ, कुटुला जस्तो पो गर्छ। यो त शब्द उच्चारण गर्ने पहिला चाहिँ अभिवादन गर्नको लागि सुरुवाती शब्द हो क्या। त्योभन्दा रिसाइहाल्नु पर्दैन। सन्चै छ भन्दा प्रेमसित छ प्रभु अनि हजुरलाई नि भनेर सोधिदिँदा साह्रै राम्रो हुन्छ। एक थरी यस्ता मान्छे हुन्छ। अर्का थरी चाहिँ के हुन्छन् भने बडा पिर परेको हुन्छ, तैपनि नरमसित हजुरलाई सन्चै छ, सन्चै छ भन्छन् बिचरा, उहाँ भित्र पोलिरहेछ। अनि त्यसरी भनेको सन्चै कस्तो छ, सन्चै छ के भन्नु बाबा भने होइन होला ओ भन्छ बिचरा। आज कस्तो वेदव्यासीको उत्तर आयो, सन्चै छ। हो त्यसो भए सन्चो छैन भनिन्छ। मनको ऐना चाहिँ मुख हो रे क्या, यहाँ भित्रको ऐना चाहिँ मुख हो, भित्र बिग्रियो भने बाहिर त्यसै बिग्रिन्छ। लुकाउनु खोज्दा नि हुँदैन, मेकअप लगाएर नि हुँदैन, के गर्दा त्यो ढाकिँदै ढाकिँदैन, देखाइहाल्छ भावना यस्तो स्थिति। सन्चो छ त भन्नुभयो, तर हजुरको अनुहार अलि मलिन छ नि त भन्दा के भयो के भयो खड्क्या छ, के पुगेन भनेर के भन्न चाहिँ आउँदैन, तर खड्क्या छ। जस्तै हजुरहरूले अचार बनाइबक्सिन्छ नि होइन, अनि चाख्न चाहिँ कसैले आफैले खायो भने त फेरि रिसाउलान् भने बनाउने मान्छेले खानु हुँदैन भने अहिले त बनाउने मान्छेले सबभन्दा पहिला खाएर जाने चलन आइसक्यो। यो पुरानो कुरा गरेँ मैले, त्यो चाहिँ बनाउने मान्छेले खाएर खानुपर्छ भन्ने चलन थियो, अनि आफूले खानु भएन तर अचार कस्तो बनाएको छ जिज्ञासा छ, अनि चाख्नलाई यसो डाडुले यसो प्लेटमा दियो, चाख्दा चाख्दा कस्तो छ भने के पुगेको छैन के चाख्ने मान्छेले अमिलो हो कि नुन हो कि के बेसा के चाहिँ भनेर त्यो उहाँलाई नि भन्नु नसकेका जस्तै भएछ। के हो के हो के हो, पुग्या चाहिँ छैन, तर के पुग्या छैन वेदव्यासीले नि भन्न सक्नु भएन। उहाँ भन्नुहुन्छ हजुरले नै भनिदिनु पर्यो, मलाई के समस्या परेको हो हजुरले नै भनिदिनु पर्यो। नारदजीले थाहा पाउनुभयो वेदव्यासीलाई के समस्या छ भन्ने कुरो। ठुला मान्छेलाई धेरै जिस्काइरहनु हुँदैन, मौकाले पायो भने एकैचोटि फलाम तात्या बेला ड्याङ्ग हिर्काउनु पर्छ भन्ने सोचेर उहाँले हिर्काइहाल्नु भयो। ए वेदव्यास महाराज, हजुरले एक दुईटा गल्ती गर्नुभएको छ। एउटा गल्ती के गर्नुभयो भने देवान पितृन समभ्यर्च्य खादन मांसम न दोषभा, देवता र पितृलाई चढाएर मासु खाएमा दोष लाग्दैन। के कस्तो राम्रो कुरा आयो मेरा बाबै, यो त साह्रै चोकिलो कुरो पो आयो त। देवान पितृन समभ्यर्च खादन मांसम न दोष भाग, देवता र पितृलाई चढाएर मासु खाँदा दोष लाग्दैन। मासु खानेलाई त यो त शिलालेखमा लेखेर राखिन्छ जस्तै कुरो पो आयो, बडा राम्रो कुरो आयो। हजुरले एउटा यो काम गरेर विकृति के आयो? हजुरको सोच के थियो भने यो दिनदिनै चाहिँ पशु मारेर जङ्गलै सखाप हुने भयो, एउटा पनि पशु नहुने भयो, दिनदिनै मारेको छ, अलिकति खाछ त्यतिकै फ्याँकिदिएको छ, यो बर्बाद भयो। यिनलाई चाहिँ देवताको पूजा गरेर खाऊ भन्दा त दसैँ कुर्नु पर्यो नि कमसेकम, वर्ष दिनमा एकचोटि आउने भयो नि त। भने पशुहरू बाँच्लान् दिनदिनै मार्नुभन्दा वर्षमा एकचोटि मार्दा त बाँच्लान् भन्ने उद्देश्य थियो। अर्को कुरा, हिंसा गर्नु हुँदैन भनेर हजार ठाउँमा वेदव्यास महाराजजीले लेख्नु भएको छ। हजार ठाउँमा, एक ठाउँमा चाहिँ मासुको विषयमा एक ठाउँमा लेख्नुभयो, तर हजार ठाउँमा खानु हुँदैन। प्राणी हत्या जस्तो जघन्य अपराध यो जगतमा सबभन्दा ठुलो अपराध, सास फेरिरहेको चिजलाई मार्नु जस्तो ठुलो अपराध यो जगतमा केही हुँदैन। अर्को कुरा, मासु कसरी तयार हुन्छ त भन्दा हाम्रो शरीर कसरी तयार भएको छ? शुक्रांश र वीर्यांश, के अरे रजांश र वीर्यांश मिलेर बन्यो भने हाम्रो शरीर, त्यस्तै गरी मासु बन्यो। शुक्राच तात सम्भूतिर मांसस्येह न संशयः भक्षणे तु महान दोषो भनेर हजार ठाउँमा लेख्नुभयो। भक्षणे तु महान दोषो भनेको, तर त्यही श्लोक देखेर दक्षिणकालीमा एउटा निरीह बोकोलाई घिच्याउँदै घिच्याउँदै घिसारेर यसरी म्या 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 गर्छ।
घिसार्छ, अलि पर लान्छ, घिसार्छ, त्यसरी लगेर अनि कानमा पानी हाल्छ। के गर्छ? बलि दिने बेलामा के गर्छ? कानमा पानी हाल्छ। कानमा पानी हालेपछि यसो यसो गर्छ बोकाले, मान्यो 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 भन्दा रहेछन् क्या। त्यसो भए माताजीहरूले बाथरुममा गएर नुहाएर लामो कपाल हुन्छ के अरे, यसो पानी झार्नु पर्यो भनेर यसो यसो गऱ्यो भने के त्यो मान्यो मान्यो भनेर जय सियाराम पार्ने हो? कानमा पानी परे त हामीले नि यसो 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 गर्नु पर्दैन। कानमा पानी हाल्ने अनि त्यो पानी मान्यो मान्यो भन्ने त्यो साह्रै नराम्रो काम गर्न थाले। यो धेरै विकार भयो। त्यसैलाई धर्म सम्झे वेदव्यास महाराजजी। यो एउटा गल्ती। अर्को गल्ती के हो हजुरको? यथा धर्मादयस्तार्था मुनिवर्यानुकीर्तिताः न तथा वासुदेवस्य महिमा ह्यनुवर्णितः। भगवानको महिमा जुन रूपमा विशुद्ध भावले बताउनु पर्ने थियो त्यो हजुरले बताउनु भएन। ए यो पूजा गरे यो हुन्छ भनेर मान्छेलाई अर्कै अर्कैतिर लटपट्याइदिनु भयो, यो यज्ञ गर भनेर के के लगाइदिनु भयो, तर भगवानको विशुद्ध भक्ति गर्ने उपाय बताउनु भएन। यो दुई कुराले गर्दा हजुरलाई असन्तोष भएको हो। अर्को कुरा, हजुरलाई मांस शब्दको अर्थ थाहा छैन वेदव्यास महाराजजी? मांस शब्दको अर्थ सुनि बक्सिएला भन्नै पर्यो, यहाँ प्रसङ्ग आएर भनेको, नरिसाई बक्सिएला। बक्सिएला भनेपछि त रिसाउनै हुन्न, राजदरबारबाट ल्याएको शब्द हो, लटरपटर हो। नरिसाउनु भने भए पनि अर्कै कुरा हुन्न, बक्सिएला भनेको त सानो कुरा हो र। त्यसकारण माम अद्य भक्षयसी, तिमीले अहिले मलाई खाँदैछौ, स अपि अहम भक्षयामि, म पनि तिमीलाई खान्छु। मांस शब्दको अर्थै माम स, माम स, मांस मांस मासु, सप्त सत्य सात, अद्य अझ आज, लौ घट लौ घट लोटा, जनतति जनतति जन्ती भने जस्तै मांस मांस भन्दा भन्दै मासु भएको हो। मांस शब्दको अर्थ के हो? माम अद्य भक्षयसी, अहिले तिमीले मलाई खाँदैछौ टुक्रा टुक्रा पारेर, तिमीलाई पनि म खान्छु एक दिन, एक दिन खान्छु। किनभने यो त कुमालेको चक्र हो, घुमिरहन्छ। पहिलाका करोडपति अहिले रोडपति छन्, पहिलाका रोडपति अहिले करोडपति छन्। यो त घुमिरहन्छ, यसरी चक्र हो। चक्रार पङ्क्तिरिव गच्छति भाग्य पङ्क्ति। त्यस कारणले महाराज भगवानको भजन गर्ने उपाय बताउनुहोस् भक्तलाई। मेरो जीवनको कुरा सुन्नुहोस्। पूर्व जन्ममा म अत्यन्त गरिब परिवारमा मेरो जन्म भएको थियो। भक्तवत्सल भगवानको अत्यन्त गरिब परिवारमा जन्म भएको थियो। पिताजीले चाँडै छोडेर जानुभयो। पिताजीले चाँडै छोडेपछि के हुन्छ? पिताजीले छोडेपछि सबैले कुरा काट्न थाल्छन्। पहिला पहिला त्यस्तो हुन्थ्यो, अचेल छैन होला। ए फलानी त कोहीसित बोल्नै नहुने, कोहीसित आफ्नो दुःख व्यथा पोख्नै नहुने, आयो भने माग्न आए जस्तो गर्ने। जब दुःख पाउँदै गएपछि कस्तो स्थिति आउँछ, बडा विचित्र स्थिति आउँछ। कोही दिदीबहिनीहरू यसो ल ल ल फलानी आयो अब माग्छ, यहाँ नबसौँ हामी जाउँ भन्ने स्थिति आउँछ। मेरो घरमा त्यस्तै स्थिति थियो। मेरो पिताजीले मलाई छोडेर जानुभयो, म टुहुरो भएँ, तर माताजीको छाया छहारी थियो। शास्त्रमा के भनिन्छ भने, हुन त माताजी नहुने हो भने सधैँ बच्चाहरू टुहुरा हुन्छन्। अझ किशोर अवस्था नपुग्नु जेलसम्म आमाको छहारी पाएन भनेदेखि त साँच्चै टुहुरो हुन्छ। त्यही भएर गङ्गाजीले शन्तनुलाई आफ्नो छोरो छोड्नु भएन, सानोमा बच्चालाई छोड्नु हुँदैन, उसले आमासितै बस्नुपर्छ भनेर गङ्गाजीले भीष्मजीलाई आफ्नै साथमा लिएर जानुभयो र पछि जब ठुलो भयो अनि बल्ल।